नमस्कार, यस भिडियोमा हामी ह्युमन आईको एउटा जेनरल एनाटोमी बुझ्नेछौँ। आईको स्ट्रक्चर कस्तो हुन्छ अनि आईमा लाइक इमेज फर्म कसरी हुन्छ त्यो पनि हामी बुझ्नेछौँ। ओके, सो हामी यहाँ एउटा पिक्चरको साथ स्टार्ट गर्छौँ यसलाई। एक्चुअली हामी एउटा पिक्चर मात्रै हेर्ने नै छौँ, यही पिक्चरमा हामी सब एक्सप्लेनेसन गर्नेछौँ। सबभन्दा पहिला हामी हेरौँ कि हामी आँखाको वा आईको आउटर स्ट्रक्चरलाई के भन्छौँ। हामी आउटर मोस्ट स्ट्रक्चरलाई सेलेरा भन्छौँ। ओके, भने यो हार्ड हुन्छ र लाइक अभियसली ओपेक हुन्छ, यसबाट लाइट पास हुँदैन। तर यस सेलेराकै फ्रन्टको जुन स्ट्रक्चर छ यसलाई हामी एउटा कर्भ जुन स्ट्रक्चर छ यहाँ यस्तो कर्भ, यसलाई हामी कर्निया भन्छौँ। र यो कर्निया एक्चुअलीमा ट्रान्सपेरेन्ट हुन्छ जसबाट लाइट पास हुन सक्छ। ओके, यो थियो हाम्रो आउटर मोस्ट स्ट्रक्चर। अनि हामी अलि भित्र जान्छौँ, यसको भित्रको स्ट्रक्चरमा हामी हेर्छौँ भने यहाँ कोरोइड हुन्छ र यो बिचको स्ट्रक्चर कोरोइड हुन्छ र कोरोइडको जुन फ्रन्ट पार्ट छ त्यसले आइरिस बनाएको हुन्छ। हामी आँखाको जुन आइरिस, जुन कलर्ड आइरिस हुन्छ, कसैको ब्राउन हुन्छ, कसैको ब्ल्याक हुन्छ, कसैको ब्लू हुन्छ, कसैको ग्रिन हुन्छ, त्यो आइरिस यो कोरोइडको जुन फ्रन्ट स्ट्रक्चर छ यसले बनाएको हुन्छ। भने यस आइरिसको बिचमा होल हुन्छ, यहाँ बिचमा पक्कै पनि होल हुन्छ जसलाई हामी आँखाको नानी भन्छौँ, त्यो कालो पार्ट बिचको। ओके, त्यसलाई प्युपिल भन्छौँ हामी इङ्ग्लिसमा। यहाँ नेमिङ एक्चुअली प्युपिल गरिएको छैन, सो यो बिचको पार्टलाई हामी प्युपिल भन्छौँ। हामी हेर्न सक्छौँ यहाँ यसलाई हामी आइरिस भनेको छौँ भने यो प्युपिल हुन्छ। र अब आउँछ हाम्रो सबभन्दा मेन पार्ट जसमाथि हामीलाई धेरै बढी ध्यान दिनु छ एक्चुअली, किनभने आँखाको स्ट्रक्चर जब हामी बनाउँछौँ भने यहाँको जुन यो पार्ट छ हामी सायद अहिलेसम्म चिनिहाल्यो होला कि एउटा कन्भेक्स लेन्स छ। एक्चुअलीमा यति पर्फेक्ट लेन्स हुँदैन हाम्रो आँखामा, अलिक बाङ्गो टाइपको लाइक कन्भेक्स लेन्स हुन्छ। तर त्यस कन्भेक्स लेन्सको फोकल लेन्थ जुन एडजस्ट गरिन्छ त्यो यो सिलियरी मसलबाट गरिन्छ। जुन यो येलो कलरको सिलियरी मसल छ हामी हेर्न सक्छौँ, यो सिलियरी मसलबाट कन्भेक्स लेन्सको फोकल लेन्थ एडजस्ट गरिन्छ। यसरी गरेर एडजस्ट गरिन्छ कि जुन पनि लाइट आओस् वा जहाँबाट पनि लाइट आओस् त्यो फोकस होस् मात्रै रेटिनामा, किनभने हामी हेर्न सक्छौँ कि यहाँ फोकस हुने जुन स्क्रिन भन्छौँ हामी त्यो स्क्रिन फिक्स्ड छ हाम्रो रेटिनामा एक्चुअली हाम्रो इमेज बन्छ। र रेटिनाको पनि डिफ्रेन्ट पार्ट्सहरू छन्, हामी हेर्न सक्छौँ। येलो स्पट भन्दाखेरि यहाँ जब इमेज बन्छ भने यसलाई हामी हेर्न सक्छौँ, भने ब्लाइन्ड स्पट भन्दाखेरि यस्तो ठाउँ जहाँ इमेज बन्यो भने हामी हेर्न सक्दैनौँ, किनभने यहाँ कुनै पनि सेन्सर हुँदैन, लाइक कोन्सहरू जुन हुन्छन् त्यो कोन एन्ड रड्स यहाँ हुँदैनन्। ओके, सो त्यस कारण यहाँको इमेज हामी हेर्न सक्दैनौँ र यसलाई हामी ब्लाइन्ड स्पट भन्छौँ र सबैको आँखामा ब्लाइन्ड स्पट हुँदै गर्छ। ओके, सो यस लेन्समा फर्स्ट अफ अल लाइट आउँछ हाम्रो कर्नियाबाट। यसरी कर्नियाबाट लाइट आएर अगाडिको जुन यो फ्रन्ट पार्टमा हाम्रो एक्वेस ह्युमर छ यो पनि ट्रान्सपेरेन्ट नै हुन्छ। सो यस एक्वेस ह्युमरबाट पास भएर हाम्रो लेन्समा पर्छ र लेन्सले फोकल लेन्थ यसरी एडजस्ट गर्छ कि यसको इमेज गएर हाम्रो रेटिनामै बनोस्। ओके, यस हाम्रो एक्चुअली ह्युमन आईको जुन प्रपर भिजन हुने लेन्थ छ वा डिस्टेन्स छ त्यो चाहिँ 25 सेन्टिमिटर। 25 सेन्टिमिटरभन्दा यदि पर छ कुनै अब्जेक्ट भने हामी क्लियरली हेर्न सक्छौँ, तर त्यसभन्दा नजदिक छ भने हामी लाइक क्लियरली हेर्न सक्दैनौँ। यो नर्मल आईको छ, लाइक डिफेक्टिभ आईको अलिक टाढा हुन्छ, नजदिक हुन्छ, त्यो हामी अगाडि गएर पढ्ने नै छौँ। सो यो नर्मल आईको छ 25 सेन्टिमिटर भने सबभन्दा फर्देस्ट कुरा जुन हाम्रो आँखाले हेर्न सक्छ त्यो पक्कै पनि इन्फिनिटी छ। हामी स्टार्स पनि हेर्छौँ र स्टार्स धेरै टाढा छन्। सो लाइक यसको आउटर लिमिट छैन, तर लाइक अप्पर बाउन्ड छैन तर लोवर बाउन्ड छ, लोवर बाउन्ड छ 25 सेन्टिमिटर। भने त्यस एक्वेस ह्युमरबाट लाइट पास भएर अब बिचको जुन पार्ट छ यो बिचको पार्टलाई हामी भन्छौँ भिट्रियस ह्युमर। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ लेखिएको छ भिट्रियस ह्युमर। यस भिट्रियस ह्युमरबाट पास भएर तब रेटिनामाथि पर्छ। कहिलेकाहीँ लाइक डिफेक्टिभ आइजहरूमा यो जुन आँखाको लेन्सदेखि लिएर रेटिनासम्मको डिस्टेन्स छ त्यो अलि टाढा भइदिन्छ, यसको मतलब यो आँखा अलि ठुलो भइदिन्छ, लेन्थमा यस्तो लामो भइदिन्छ वा कहिलेकाहीँ छोटो भइदिन्छ। यस कारणले पनि डिफेक्ट्स अफ भिजन आउन सक्छन्, जुन कि हामी अगाडि गएर फेरि पढ्ने नै छौँ। भने यहाँ मेन काम के के छ सबै अब्जेक्टको एकचोटि अझै हामी याद गरौँ। यहाँ सस्पेन्सरी लिगामेन्ट्स मैले ध्यान दिएन किनभने यसले मात्रै सस्पेन्ड गरेर राख्छ, सबै कुरालाई होल्ड गरेर राख्छ। भने अब हेरौँ सबभन्दा मेन कुरा, सबभन्दा पहिला लाइट कर्नियामा पर्छ जुन कि ट्रान्सपेरेन्ट हुन्छ र यहाँबाट लाइट पास भएर जान्छ हाम्रो एक्वेस ह्युमरमा जुन कि त्यो पनि ट्रान्सपेरेन्ट नै हुन्छ। भने त्यसपछि लेन्समा पर्नुभन्दा पहिला नै आइरिसले वा हाम्रो प्युपिल जुन भन्छौँ प्युपिलको साइज ठुलो वा सानो भएर कति अमाउन्ट अफ लाइट भित्र जान सक्छ, भित्र जान्छ, त्यसलाई कन्ट्रोल गरिराख्छ। ओके, सो त्यस प्युपिलले त्यसलाई कन्ट्रोल गर्छ कि कति लाइट भित्र जान्छ। तपाईँ नोट गर्न सक्नुहुन्छ कि तपाईँ यदि घाममा जानुहुन्छ भने तपाईँको प्युपिल धेरै छोटो भइहाल्छ।
ओके, यो जुन कालो पार्ट हुन्छ आँखाको नानी त्यो धेरै छोटो भइहाल्छ। तर घामबाट अचानक कुनै अँध्यारो रुममा आउने बित्तिकै हामी हेर्छौँ, सबभन्दा पहिला हामी केही हेर्नै सक्दैनौँ, किनभने आँखाको नानी यति छोटो भइदिन्छ कि त्यसबाट प्रपर अमाउन्ट अफ लाइट आँखाभित्र छिर्नै सक्दैन। सो यसलाई फेरि एडजस्ट गर्नुपर्छ र बिस्तारै हामी हेर्छौँ कि बिस्तारै आँखाको नानी ठुलो हुँदै जान्छ। र जब पुरा एडजस्ट भइहाल्छ तब हामी यदि नोट गर्छौँ भने अँध्यारो रुममा हाम्रो आँखाको नानी धेरै ठुलो भएको हुन्छ, किनभने हामी जति हुनसक्छ त्यति बढी लाइट क्याप्चर गर्न सक्छौँ र हेर्न चाहन्छौँ। तर धेरै बढी अँध्यारो छ भने हामी केही हेर्नै सक्दैनौँ, त्यो एउटा कुरा छ। सो जुन आँखाको नानी छ हाम्रो आइरिस छ, यसले अमाउन्ट अफ लाइटलाई कन्ट्रोल गर्छ। लेन्समाथि लाइक कति लाइट पर्छ वा कति लाइट पर्दैन त्यसलाई कन्ट्रोल गरेको हुन्छ यसले। भने लेन्स कन्भेक्स लेन्स छ, सो यसले कहीँबाट पनि यदि लाइट आयो भने यसलाई रेटिनामा फोकस गर्ने काम गर्छ। रेटिनामा फोकस गर्नको लागि यदि अब्जेक्ट धेरै टाढा छ भने फोकस नगर्न पनि सक्छ, धेरै नजिक छ भने गर्न पनि लाइक त्यो पनि नगर्न सक्छ। त्यस कारणले यसको फोकल लेन्थलाई एडजस्ट गर्ने काम गर्छ हाम्रो यहाँ सिलियरी मसल्सहरूले। यी सिलियरी मसल्सहरूले यसको फोकल लेन्थ एडजस्ट गर्छन् र यसरी गरेर एडजस्ट गर्छन् कि लाइक हरेकचोटि इमेज रेटिनामै बनोस्। ओके, रेटिनाभन्दा अगाडि नबनिहालोस् त्यो पनि यसले लाइक स्योर गर्छ, वा रेटिनाभन्दा टाढा पनि नबनोस्, किनभने दुवै केसेसमा हामी ब्लरी हेर्छौँ। भने हाम्रो रेटिनाको एउटा मात्रै काम छ इमेजलाई लाइक इमेज सबभन्दा पहिला लेन्सले यसमाथि इमेज फर्म गर्छ भने यसलाई इन्टरप्रेट गर्छ। यहाँ आएका जति पनि इमेजेसहरू हुन्छन् त्यसलाई यसले ब्रेनमा सेन्ड गर्छ अप्टिक नर्भको हेल्पले। अप्टिक नर्भ हामी सिम्पली बुझ्न सक्छौँ कि एउटा वायरिङ जस्तो छ, आँखाले वायर गरेको छ ब्रेनसँग। सो यी वायर्सहरूले यहाँ भएको सबै सिग्नललाई ब्रेनमा लग्छ र ब्रेनले इन्टरप्रेट गर्छ कि के हेरिरहेछौँ हामी, के हेरिरहेछौँ, त्यसको मिनिङ के छ र सबै कुरा। ओके, सो यी थिए सबैका फङ्सन्सहरू। तर एउटा कुरा रिमाइन्डरको रूपमा लाइक लास्टमा एउटा कुरा बुझौँ कि कन्भेक्स लेन्सले यदि रियल इमेज फर्म गर्छ, जुन कि रियल इमेज फर्म गर्नै पर्यो किनभने यहाँ हामी स्क्रिनमाथि अब्टेन गरिरहेछौँ। सो रियल इमेज फर्म गर्यो भने त्यो उल्टो हुन्छ, real image is always inverted. So यहाँ जुन पनि इमेज बन्छ, मानौ एउटा अब यो पिक्चरलाई अलिक फोहोर गरौँ हामी, मानौ यहाँ छ हाम्रो यस्तो एउटा अब्जेक्ट छ, यसबाट लाइट गरेर हामीलाई थाहा छ कि कसरी के के हुन्छ भनेर। यहाँबाट यसरी यहाँ फोकस भयो, फेरि यसरी फोकस भयो, मानौ यहीँ फोकस भएछ, मेरो अलि लाइट भाङ्गो भयो, मानौ यही त्यही पोइन्टमा फोकस भएछ। ओके, सो हामी हेर्छौँ कि यहाँ जे पनि इमेज बनेको छ त्यो उल्टो बन्छ। ओके, सो हाम्रो ब्रेनले त्यस उल्टो इमेजलाई फेरि सुल्टो पार्छ। हाम्रो ब्रेनमा मेकानिजम छ, हामी जति पनि कुरा हेरिरहेका छौँ त्यो सब कुरा एक्चुअलीमा हामी उल्टो हेरिरहेका छौँ। हाम्रो ब्रेनले त्यसलाई फेरि सुल्टो पारेर हामीलाई त्यसको मिनिङ दिन्छ। सो त्यो कुरा पनि ध्यान राखौँ हामी। ओके, सो यसरी हामीले ह्युमन आईको जेनरल एनाटमी बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा लाइक ह्युमन आईसँग रिलेटेड केही टर्म्सहरू हुन्छन्, range of vision, accommodation of like eye, persistence of vision, ती टर्म्सहरूका बारेमा बुझ्नेछौँ र त्यसपछि हामी डिफेक्ट्स अफ भिजनमा जानेछौँ।